आज भएको नेपाल भर्सेस किर्गिस्तान महिला टोली बीचको फुटबल प्रतियोगिता नेपालमा दशरथ रङ्गशालामा भएको थियो। नेपालले विजय हासिल गरेको छ, अर्थात् नेपाली महिला फुटबल टोलीले किर्गिस्तानमाथि 1-0 ले विजय हासिल गरेको छ। 9 मिनेटमा पहिलो गोल हानेको थियो। नेपालले एक गोल हानेर विजय हासिल गर्यो, अर्थात् सुरुवाती चरणदेखि किर्गिस्तानलाई नेपालले दबदबा देखाइरहेको थियो, अर्थात् अट्याकिङ फुटबल खेलिरहेको थियो नेपालले किर्गिस्तानको अगाडि। विमला चौधरीको त्यो हेड गोल अनि सवित्रा राणा मगरको पास, वाह, 9 मिनेटमा गोल हान्न सफल भयो। जुन सवित्रा राणा मगरले राम्रो पास दिएको थियो र विमला चौधरीले त्यो पासलाई अटेन्ड गर्दै हेड गोल बबालवाला हानेको थियो। त्यो गोलको लागि ताली अनि तारिफ त बन्छ नै। केही समय अगाडिदेखि नेपाली महिला फुटबल टिमले राम्रो खेलिरहेको छ, अर्थात् नेपाली क्रिकेट टिमपछि खेलमा केही अगाडि छ भने त्यो हो महिला फुटबल टिम। किनकि नेपाली महिला टिमले योभन्दा अगाडि ठुल्ठुला राष्ट्रहरूलाई पनि हराइसकेको छ। बङ्गलादेश, इन्डिया जस्ता ठुला ठुला राष्ट्रहरूलाई नेपालले हराइसकेको छ र नेपालले आज पनि किर्गिस्तानलाई घरमा दशरथ रङ्गशालामा 1-0 ले हराएको थियो। जहाँ साम्बाले खेलिरहेको थिएनन्, साम्बा पछि आएको थिइन्, तर अगाडि पनि नेपाली महिला फुटबल टिमले आफ्नो दबदबा देखाइरहेका थिए। हामी कुन लेभलको फुटबल खेलिरहेका छौँ, हामी कुन लेभलको खेलाडी हौँ, त्यो कुरा आज देखाइदिएको छ। किनकि नेपाली महिला फुटबल टोलीमा एउटा यस्तो युनिटी छ नि, त्यो युनिटी पावरले नेपाली महिला फुटबल टिमलाई हराउन सक्ने क्षमता कसैको छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि उनीहरूले एकदमै बवाल खेलिरहेका छन्, अट्याकिङ पास अनि कुन खेलाडीलाई कुन ठाउँमा हेर्नुपर्छ, कसलाई कहाँ रोक्नुपर्छ, डिफेन्डेन्ट बवालवाला त्यो लेभलको फुटबल खेलिरहेका छन् कि जुन लेभलको अहिलेसम्म नेपाली पुरुष फुटबल टिमले खेल्न सकिरहेका छैनन्, त्यो लेभलको फुटबल खेलिरहेको छ नेपाली महिला टिमहरूले। अहिले नेपाली महिला टिमका धेरै सदस्यहरू युरोपियन फुटबल खेलिरहेका छन्, अर्थात् युरोपियन फुटबल क्लबहरूतिर खेलिरहेका छन्। साम्बा, रेखा अनि यिनीहरूले अहिले युरोपियन फुटबल खेलिरहेका छन्। प्रीति राई, सबिना राणा मगर यिनीहरूले घरेलु फुटबलमा एकदमै राम्रो प्रदर्शनहरू देखाइरहेका छन्। यो खालको प्रदर्शनहरू नेपाली टिमले देखाउने हो भनेपछि नेपालले छिट्टै नै सफलता हासिल गर्नेवाला छ। र नेपाली महिला टिमको यो सफलता देख्दाखेरि हामीलाई गर्व लाग्छ, किनकि यो नेपाली अनि शिर उचाले भनेर हामी शिर ठाडो पारेर विश्व सामु यी खेलाडीहरू हाम्रा हुन् र यी नेपालका खेलाडी हुन् भनेर गर्वका साथ शिर उचालेर हामी भन्न सक्छौँ। जुन लेभलको फिटनेस छ नि नेपाली महिला टिममा, त्यो लेभलको फिटनेस त कुनै राष्ट्रको पुरुष खेलाडीहरूमा पनि हुँदैन, अर्थात् नेपाली पुरुष खेलाडीहरूमा पनि छैन भनौँ न। त्यो लेभलको फिटनेस छ, त्यो लेभलको गेम खेल्ने तरिका छ, त्यो लेभलको माइन्डसेट छ, त्यो लेभलको युनिटी छ। त्यही कारणले नेपालले आज जितेको हो। किर्गिस्तानलाई 1-0 ले हराउनु भनेको सबैभन्दा ठुलो कुरा हो। आज गर्व लागिरहेको छ मलाई नेपाली महिला फुटबल टोलीबाट त्यो लेभलको र सम्पूर्ण टिम युनिटी, कसले के खेल्ने, कुन जिम्मेवारी कोसँग छ भन्ने कुरा। आज रेखा र साम्बालाई पुरै घेरिरहेका थिए, पुरै दुई तिनवटा डिफेन्डरहरूले उनीहरूलाई कुनै मौका दिइरहेका थिएनन्, तर पनि नेपालले गेम जित्यो। सावित्रा भण्डारी ग्राउन्डमा नहुँदाखेरि पनि नेपालले गेम जित्यो। धेरैलाई यो थियो नि, जबसम्म सावित्रा हुन्न तबसम्म नेपाली महिला टिमले गेम जित्दैन भन्ने कुरा, तर त्यो कुरा पनि देखाइदिइसके कि नेपाली महिला टोलीले कोही बिना कोही अधुरो छैन, तर हामी एउटा युनिटीका साथ खेल्छौँ, जो जस्तो भए पनि गेम खेलेर देखाइदिन्छौँ र जित्छौँ भन्ने एउटा दबदबा देखाइदिएको छ नेपाली महिला टोलीले। आज तपाईँलाई नेपाली महिला टोलीको फुटबल कस्तो लाग्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।